नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बिमस्टेक सम्मेलनका क्रममा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नभएको परराष्ट्र मन्त्री गेवालीको स्पष्ट उक्ति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेलाई सरकारद्वारा सिफारिस। नेपाल चीन पारवहन यातायात सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारीहरूबीचको बैठक बुधबारबाट काठमाडौँमा सुरु। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। र 2 किलो सुन, 4 किलो चाँदी र 12 लाख रुपैयाँ सहित एकजना भारतीय नागरिक चितवनबाट पक्राउ। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीले बिमस्टेक सम्मेलनका क्रममा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नभएको स्पष्ट पार्नु भएको छ।
सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा मन्त्री गेवालीले बिमस्टेकको चौथो सम्मेलनको कुनै पनि संयन्त्रमा आपसी सैन्य अभ्यास गर्ने भन्ने विषय समावेश नै नभएको स्पष्ट पार्नुभएको हो। मन्त्री गेवालीले बाहिर सञ्चार माध्यममा आए जस्तो बिमस्टेक मुलुकका सैनिकबीच संयुक्त अभ्यास गर्ने भनी सम्मेलनमा छलफल नभएको जिकिर गर्नुभयो। नेपालको परराष्ट्र नीति अनुसार मुलुकको स्वाधीनतालाई प्रतिकूल असर पर्ने गरी कुनै निर्णय र सहमति शिखर सम्मेलनमा नभएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बिमस्टेकको वरिष्ठ अधिकृतको बैठक, मन्त्रीस्तरीय बैठक र शीर्ष बैठकमा संयुक्त सैन्य अभ्यासबारे कुनै छलफल नभएको बताउनुभयो। उहाँले बिमस्टेक बैठकले साझेदार देशबीचको विश्वास बढेको भन्दै सरकारले सफलतापूर्वक सम्मेलन समापन गरेको बताउनुभयो। सम्मेलनका क्रममा द्विपक्षीय र बहुपक्षीय छलफल समेत भएको उहाँले जानकारी दिनुभयो।
सङ्गठन कुनै एउटा एलायन्स जो एउटा देशको विरुद्ध अर्को देशका अथवा एउटा ब्लकको विरुद्ध अर्को ब्लकका विरुद्ध प्रयोग हुने संस्थाहरू होइनन्, हुन दिइँदैन र नेपाल त्यो ढङ्गको कुराहरूमा कहिले पनि सहभागी हुन सक्ने कुरै भएन। जुन हाम्रो प्रिन्सिपल पोजिसन छ असंलग्नताको, तटस्थताको, राष्ट्रिय हितको, सबैसँग मित्रताको, कसैसँग पनि भेदभाव नराख्ने कुराको, त्यसमा हामी चाहिँ बहुत प्रष्ट नै छौँ। बिमस्टेकको कुनै पनि फ्रेमभित्र न यो छलफल प्रोसिडिङमा, न यो घोषणापत्रमा, न सचिवालयले अगाडि सारेको एजेन्डामा, न हाम्रा कुनै छलफलमा त्यो संस्था पनि होइन र कहीँ कतै यो संयुक्त सैनिक अभ्यासको विषय प्रवेशै गरेको छैन।
बैठकमा समिति सदस्य भीम रावलले सम्मेलनको उद्घाटन सत्रमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनाको अन्तिम साता भारतमा संयुक्त सैन्य अभ्यासका लागि आफूले स्वागत गर्ने भनी मन्तव्य दिएको र नेपाली टोली जान लागेको जानकारीमा आएको बताउनुभयो। उहाँले संयुक्त सैन्य अभ्यास बिमस्टेकको अवधारणा मुलुकको स्वाधीनतामा पनि प्रतिकूल असर पर्ने बताउनुभयो।
हामी श्री 3 महाराज र कुनै श्री 5 महाराजको त्यति बेलाका हाम्रो राष्ट्रको गौरव झोक्ने कुरा हामीले मान्नुपर्छ भन्ने छैन, मान्नुहुन्न भन्ने मेरो चाहिँ धारणा छ। हामी जसरी लोकतन्त्रमा प्रत्येक नागरिक एउटा आफ्नो स्वाभिमानपूर्वक बाँच्न पाउने परिवेशमा प्रवेश गरेका छौँ, हाम्रो देश पनि त्यो परिवेशमा प्रवेश गर्नुपर्छ।
बैठकमा बुधबारदेखि राजधानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथि छलफल प्रारम्भ भएको छ।
सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेलाई सिफारिस गरेको छ। सिंहदरबारमा बुधबार बसेको संवैधानिक परिषद बैठकले अख्तियारका कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई नै प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको सभामुख कृष्ण महराले जानकारी दिनुभयो। बैठकमा प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको विषयमा पनि छलफल गरिएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेनाले जानकारी दिनुभयो।
स्रोत तथा वित्त आयोगको अध्यक्ष, त्यो मध्ये अख्तियार प्रमुखको प्रमुख आयुक्तमा चाहिँ कार्यवाहक प्रमुख आयुक्त अहिलेको नवीन कुमार घिमिरेज्यूलाई नै सिफारिस गरेका छौँ। त्यो निर्णय भयो। प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष र सदस्यहरूको पनि प्रस्ताव थियो, तर त्यसमा अलि छलफल गर्ने भने त्यसलाई हामीले आज कुनै निर्णय गरेनौँ। अर्को बैठकमा त्यो विषय प्रस्तुत हुन्छ।
प्रमुख आयुक्तमा सिफारिस भएका घिमिरेको नाम संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट प्रमुख आयुक्तमा नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। घिमिरे 2071 सालमा अख्तियार आयुक्तमा नियुक्ति हुनुभएको थियो। नेपाल चीन पारवहन सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिन दुवै देशका अधिकारीहरू बीचको बैठक बुधबारबाट काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा भएका दुई देशबीचको व्यापार तथा पारवहन सम्झौताको प्रोटोकललाई टुङ्गो लगाउन दुई देशका अधिकारीहरूबीच काठमाडौँमा बैठक बसेको छ।
प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको क्रममा पारवहन यातायात सम्झौताको प्रोटोकललाई असोज 15 गतेभित्र टुङ्ग्याइसक्ने सहमति भएको थियो। सोही सहमतिलाई कार्यान्वयनमा ल्याउन बुधबार दुवै देशका अधिकारीहरू 3 दिने छलफलमा जुटेका हुन्। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशङ्कर सैजुले गर्नुभएको छ भने चीनको यातायात विभागमा महानिर्देशक वाङ सिपिङले गर्नुभएको छ। बैठकमा नेपाली पक्षबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधि सहभागी रहेका छन्। बैठकले सम्झौताको प्रोटोकललाई अन्तिम रूप दिने बताइएको छ। नेपाल र स्विजरल्यान्ड सरकारबीच सुरक्षित आप्रवासन परियोजना तेस्रो चरण कार्यान्वयनका लागि अनुदान सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ भन क्यापिलर ओसवाल्डले उक्त सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार सुरक्षित आप्रवासन परियोजनाको तेस्रो चरण कार्यान्वयनबाट प्राप्त हुने 1,81,21,000 स्विस फ्रान्स अर्थात् 2,12,27,58,000 रुपैयाँ नेपाल सरकारले प्राप्त गर्नेछ। सुरक्षित आप्रवासन परियोजनाको तेस्रो चरण 2018 देखि 2022 सम्म कार्यान्वयन हुँदैछ। कार्यक्रममा अर्थ सचिव खनालले स्विजरल्यान्डको सहयोगले जनताको सुरक्षित आप्रवासनका लागि सञ्चालन भइरहेको कार्यक्रमलाई थप उत्साह पुग्ने विश्वास व्यक्त गर्नुभयो।
It's my great pleasure to be one of the signatories of the exchange of notes that enables Nepal to utilize grant assistance of 18.12 million Swiss francs from Switzerland under this phase of Safer Migration Project. You can say SAMI project. Yeah.
यसअघि मन्त्री परिषदको गत भदौ 8 गते बसेको बैठकले सो रकम बराबरको सहयोग स्वीकार गर्ने निर्णय गरेको थियो। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको 12औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ।
दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार काठमाडौँमा प्रभात फेरी सहित विशेष कार्यक्रमको आयोजना गरेको थियो। भ्रिकुटी मण्डपबाट निकालिएको र्याली भद्रकाली, शहीद गेट, नयाँ सडक, रत्न पार्क हुँदै राष्ट्रिय सभागृहमा पुगी कार्यक्रममा परिणत भएको हो। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले मानव बेचबिखन तथा ओसार पसार गम्भीर अपराध भएकाले यसको न्यूनीकरणका लागि सबै पक्षको सहयोगको अपेक्षा गर्नुभयो। उहाँले यस क्षेत्रमा क्रियाशील सङ्घ संस्थालाई आवश्यक पर्ने नीति निर्माण लगायत काममा मन्त्रालयले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले तिनै तहका सरकारले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा हातेमालो गर्नुपर्ने बताउनुभयो।
अहिले देशमा जुन सङ्घीयताको मर्म अनुसार तीन तहको सरकार छ, तीन तहको सरकारले आफ्नो ठाउँबाट, चाहे त्यो सङ्घीय सरकार भन्नुहोस्, चाहे त्यो प्रदेशको सरकार भन्नुहोस्, चाहे त्यो स्थानीय सरकार, आफ्नो सम्पूर्ण निकायलाई, सम्पूर्ण संयन्त्रलाई प्रभावकारी ढङ्गले चाहिँ हामीले परिचालित गरेर चाहिँ यस अभियानलाई हामीले अगाडि बढाउन सक्यौँ र यो मानिस बेचबिखन, चेलीबेटी बेचबिखनको विरुद्धमा हामी तिनवटा के अरे सरकारहरू, तीन तहको सरकार हामी सक्रियता साथ हामी लाग्ने हो भने, इमान्दारिताका साथ हामी लाग्ने हो भने वास्तवमा यो जुन कलङ्क हो, राष्ट्रको कलङ्क, यसलाई चाहिँ हामीले निर्मूल गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ।
त्यस्तै प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजमा मानव बेचबिखन तथा ओसार पसारलाई न्यूनीकरण गर्नका लागि सचेतनाको आवश्यकता रहेको धारणा राख्नुभयो।
एउटा अलिक विचार पुर्याउनु पर्ने चाहिँ यहाँ के देखिन्छ भने नैतिक शिक्षाको चाहिँ अलिकति कहीँ खाँचो चाहिँ महसुस भइरहेछ अथवा कहीँ कहीँ नैतिक शिक्षा चाहिँ दिनुपर्ने अवस्थाहरू चाहिँ बिल्कुल हामीले महसुस गरिसकेका छौँ।
त्यस्तै अन्य सहभागीहरूले मानव बेचबिखनमा संलग्न तस्करको सञ्जाललाई नभत्काउँदासम्म यस क्षेत्रमा समस्या रहिरहने धारणा राखेका थिए। कार्यक्रममा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा भूमिका खेल्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
ललितपुरको मङ्गल बजारमा भीमसेन पर्व मनाइएको छ। व्यापारीको देवताका रूपमा पूजिने भीमसेनलाई स्थानीयले बोकेर पाटनको विभिन्न ठाउँमा खटमा राखेर परिक्रमा गराएको थियो।
हरेक वर्ष भाद्र कृष्ण नवमीका दिन पाटनमा भीमसेन जात्रा हुने गर्दछ। जात्राका लागि बिहान 2 बजेतिर भीमसेनको मूर्तिलाई निकालिन्छ।
जात्रा गरिने भीमसेनलाई मन्दिरको माथिल्लो तलामा राखिन्छ। यसरी जात्राको लागि भीमसेनको मूर्ति लिन जाँदा आँखा चिम्लेर लिनुपर्ने र हातमा पर्नासाथ मूर्तिलाई रातो कपडाले छोपेर ल्याइने गरिन्छ। त्यसपछि मूर्तिलाई अमात्य गुथियारहरूले विशेष श्रृङ्गार गर्दछन्। श्रृङ्गारको अन्तिममा मूर्तिमा आँखा कोरिन्छ। यसरी आँखा कोरिँदा पनि मूर्तिलाई नहेरिकन कोरिने गरिन्छ। त्यसपछि पड्कोका राजोपाध्यायले तान्त्रिक मूर्तिलाई विशेष पूजा गरेर मूर्तिमा प्राण प्रतिस्थापन गर्दछन्। बासनादार धूपको विशेष महत्त्व राख्ने भीमसेन जात्रालाई जनसहभागिताको हिसाबमा ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा पछिको दोस्रो ठुलो जात्राको रूपमा लिइन्छ भने जात्रामा प्रयोग हुने धातुको खट पनि अरू जात्रामा प्रयोग हुने खटभन्दा फरक रहेको छ।
प्रमुख सत्तारूढ दल नेकपाका नेता भीम रावलले बिमस्टेक सदस्य राष्ट्रबीच हुने सैनिक अभ्यासमा सहभागी भए नेपालले ठूलो क्षति बेहोर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको विशेष समयमा नेकपाका सांसद एवं पूर्व गृह र रक्षा मन्त्री समेत रहेका भीम रावलले नेपालले त्यस्तो सैन्य अभ्यासमा सहभागी हुन नहुने बताउनु भएको हो। जसरी हिजो प्रधानमन्त्री केपी ओलीले संसदमा बिमस्टेकको सन्दर्भमा स्पष्ट पार्ने कुरा गर्नुभयो। प्रधानमन्त्रीले सैनिक अभ्यासको कुरा छैन भन्नुभएको भन्दै उहाँले त्यही कुरा व्यवहारमा रूपान्तरित हुनुपर्ने बताउनुभयो। क्षेत्रीय सङ्गठन मार्फत सैनिक अभ्यासमा प्रवेश गर्ने काम गरेमा नेपालले दीर्घकालीन रणनीति, राजनीतिक, कूटनीतिक क्षेत्रबाट ठूलो क्षति बेहोर्ने स्थिति हुने उहाँले बताउनुभयो। नेता रावलले बिमस्टेकका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधान सेनापति सहितको विशेष बैठक बस्ने र सैनिक अभ्यासको कुरा गरे पनि त्यस्तो काममा नेपाल सहभागी हुन नहुने धारणा राख्नुभयो।
र जसरी प्रधानमन्त्रीले हिजो यहाँ बिमस्टेक शिखर सम्मेलनको सन्दर्भमा स्पष्ट पार्ने कुरा गर्नुभयो र उहाँले भन्नुभयो यस्तो खालको कुनै पनि सैनिक अभ्यासको कुरा छैन भनेर उहाँले भन्नुभएको छ। उहाँको त्यही कुरालाई म व्यवहारमा रूपान्तरित होस् भन्ने कामना गर्न चाहन्छु र यदि कुनै पनि किसिमले त्यस्तो खालको सैनिक अभ्यासमा नेपालले यस्तो क्षेत्रीय सहयोग सङ्गठन मार्फत प्रवेश गर्ने काम गर्यो भने त्यसबाट नेपालले दीर्घकालीन रूपमा रणनीतिक, राजनीतिक, कूटनीतिक दृष्टिकोणबाट ठुलो क्षति बेहोर्नु पर्ने स्थिति उत्पन्न हुन्छ।
यसअघि मङ्गलबारको बैठकमा प्रधानमन्त्री ओलीले सैन्य अभ्यासको कुरा नभएको र सैनिक तालिमको कुरा भएको प्रश्न पार्नु भएको थियो। चितवन प्रहरीले 2 किलो सुन र 4 किलो चाँदी र 12 लाख रुपैयाँसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले 2 किलो 76 ग्राम सुन, 4 किलो 617 ग्राम चाँदी र 12 लाख रुपैयाँ नगदसहित एक व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत घर भएका 27 वर्षीय राजेन्द्र शिवाजी पटेल रहेका छन्। पक्राउ परेका पटेल नारायणगढ स्थित पुतली बजारमा रहेको न्यू गणेश सुनचाँदी पसल सञ्चालन गर्दै आएका थिए। प्रहरीले सुराकीको आधारमा खोज तलास गर्दा उक्त परिणामको सुन, चाँदी र नगद बरामद भएको बताइएको छ। पटेलले अवैध रूपमा ल्याएको सुन बिक्री गरेको 12 लाख प्रहरीले बरामद गरेको जनाएको छ। प्रारम्भिक अनुसन्धान अनुसार रसुवा जिल्ला स्थित तिब्बतसँग जोडिएको नाका हुँदै अवैध रूपमा सुन भित्र्याएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। नियन्त्रणमा लिइएको सुनचाँदी बजार मूल्य अनुसार रु 1 करोड बराबरको रहेको प्रहरीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक दक्षिण एसिया र दक्षिण पूर्वी एसिया जस्ता सङ्गठन जोड्ने पुल भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलनमा भाग लिन आउनुभएका बिमस्टेक राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग औपचारिक रूपमा गहन छलफल भएको बताउनुभयो। उहाँले बिमस्टेकको चौथो शिखर सम्मेलन दूरगामी निर्णय गर्दै कुशलतापूर्वक सम्पन्न भएको बैठकमा जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले सबै पक्षलाई मिलाएर सफलतापूर्वक कूटनीतिक ढङ्गले बिमस्टेक सम्मेलन गर्न सकेकोमा सो श्रेय सम्पूर्ण नेपालीलाई उपलब्ध भएको जानकारी दिनुभयो। उहाँले बिमस्टेक सम्मेलन सफल पार्न योगदान गर्ने सबैप्रति आभार व्यक्त गर्नुभयो।
हामीले अध्यक्ष राष्ट्रको हैसियतले र खास गरी मैले व्यक्तिगत तौरमा पनि अब यसलाई विलम्ब गर्नु भनेको हाम्रो शिथिलता, निष्क्रियता वा अकर्मण्यता जस्तो देखिन्छ। त्यसकारण हामीले विलम्ब गर्नु हुँदैन भनेर हामीले यसलाई तीव्रता दिने प्रयास सुरु गऱ्यौँ। शिखर सम्मेलनको आयोजना सकेसम्म छिटै गर्नुपर्छ र यो यति बेला यस्तो समयमा हामीले गर्न पर्यो बर्खाको समय यो हाम्रो रुचिले छानेको समय होइन, तर यो मात्रै यस्तो समय निस्क्यो जहाँ सबैलाई उपस्थित गराउन सकिन्छ। अहिले पनि यति कठिन खालको अवस्था थियो कि भुटानमा अन्तरिम सरकार छ। अहिले यहाँ शिखर बैठकबाट गरिएका निर्णयहरू भुटानको आगामी सरकारले, निर्वाचित सरकारले त्यसलाई इन्डोर्स गर्नुपर्छ। फेरि आगामी पार्लियामेन्टले, आगामी सरकारले त्यसलाई ग्रहण गर्नुपर्छ।
बैठकले बालबालिका सम्बन्धी विधेयक 2075 मा विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय आतंकवाद, अन्तर्देशीय सङ्गठित अपराध र अवैध लागु औषध कारोबार विरुद्ध सहयोग सम्बन्धी बिमस्टेक महासन्धिमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका हरेक अङ्गलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा कम्युनिस्ट कर्मचारी तन्त्र, न्यायपालिका र व्यवस्थापिकालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु पर्ने बताउनु भएको हो। उहाँले बेला बेला राज्यका अङ्गहरूलाई पार्टीकरण गर्ने प्रयास हुँदै आएको भन्दै यसप्रति सचेत रहनुपर्ने धारणा राख्नुभयो। राज्यका अङ्गमा रहने व्यक्तिले कुनै दलको आस्था राख्नु स्वाभाविक भए पनि संस्थालाई नै दलप्रति प्रतिबद्ध बनाउन भने नहुने उहाँको भनाइ छ। उहाँले जनताका लागि प्रतिबद्ध भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो।
त्यो चाहिँ नि कसलाई भोट हाल्छ कर्मचारीले, कहाँ भोट हाल्छ पुलिसले, कहाँ भोट हाल्छ न्यायाधीशले, आफ्नो ठाउँमा छ। तर कुनै पार्टीका प्रति प्रतिबद्ध भएर काम गर्नु हुँदैन भन्ने हाम्रो पार्टीको मान्यता हो। त्यसकारण चाहिँ नि त्यो भएको खण्डमा त्यो ब्युरोक्रेट भएर बस्छ, कर्मचारी भएर बस्छ, पार्टी भएर बस्दैन। त्यो चाहिँ हाम्रो पार्टीको मान्यतै हो। तर अहिले अरूले गर्यो भने अब गऱ्यो, हामीले पनि अब गर्नुपर्ने बाध्यता भयो यो। अब यो त्यस कारण हामी चाहिँ सशक्त रूपमा हामी अगाडि बढ्न हामी खोजिरहेका छौँ। त्यस कारण चाहिँ तपाईँहरूलाई चाहिँ अब जो चाहिँ जो सिटिङ चाहिँ अहिले तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँहरू चाहिँ प्रोफेसनल भएर बस्नुहोस्, काम गर्नुहोस्।
त्यस्तै काङ्ग्रेस नेता कृष्ण सिटौलाले वर्तमान सरकार छोटो समयमा नै अलोकप्रिय भएको टिप्पणी गर्नुभयो। उहाँले जनताले जनमत दिएर दुई तिहाईको सरकार निर्माण भए पनि सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनुभयो।
तर यति छोटो समयमा यति ज्यादा लोकप्रिय भएको सरकार मैले दुनियाँमा बिरलै पाएको छु। इमान्दारितापूर्वक मेरो एउटा विश्लेषण छ, बिरलै पाएको छु। अत्यन्त बलियो सरकार छ, दुई तिहाईको सरकार छ, उसले सबै 7वटा प्रदेशमा, 6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार छ, अर्को एउटा प्रदेशमा पनि कम्युनिस्ट पार्टी समर्थित सरकार बनेको छ उपेन्द्रजी सरकारमा आइसकेपछि। तर यी सबै तहका सरकारहरूको काम व्यवहार जनताले पाएको प्रतिफल हेर्ने भने जनता निराश छन् र बहुत छिटो जनतामा एउटा अर्को किसिमको निराशा बढेर जान थाल्यो, जनताको मनोबल नै घट्न थाल्यो। के दियो त हामीलाई परिवर्तनले, यो परिवर्तन हामीले के पायौँ भनेर जनतामा व्यापक गुनासो, व्यापक निराशा छ।
स्थापना दिवसका अवसरमा नेपाल निजामती कर्मचारी युनियनले केही कर्मचारीलाई सम्मान गरेको थियो। नेपाल चिकित्सक सङ्घले सरकार र आफूहरूबीच भएको सहमति भाद्र 25 गतेसम्म कार्यान्वयन नभए 26 गतेदेखि पुनः आन्दोलन चर्काउने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले सरकारसँग मुलुकी अपराध संहिता ऐन 2075मा संशोधन प्रस्ताव राख्ने सहमति भएको र सहमति कार्यान्वयन नभए पुनः आन्दोलन चर्काउने चेतावनी दिएको हो। सरकार र नेपाल चिकित्सक सङ्घबीचको वार्तामा मुलुकी अपराध ऐन 5 बुँदामा संशोधन गर्ने सहमति भएको थियो। मुलुकी अपराध ऐनका बुँदा संशोधनका विषयमा समान धारणा बनाएपछि सङ्घले अस्पताल बन्दको भाद्र 25 गतेसम्मका लागि सारेको जनाएको छ। पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले समय तोकेरै चिकित्सकको लापरवाहीका कारण बिरामीको ज्यान गए नगएको पुष्टि गर्न अनुसन्धानको व्यवस्था पनि कानुनमा गर्न सरकारलाई दबाब दिनु परेको बताउनुभयो।
कहिलेकाहीँ ल्याब इन्भेस्टिगेसन गर्दाखेरि केमिकलहरू खराब भएको हुन सक्ने अथवा इक्विपमेन्ट खराब भएको कुरा, यो कुराको अनुसन्धान नगरिकन त्यो सम्बन्धित रिपोर्ट दिने मान्छेलाई कारबाही अगाडि बढाउनु हुँदैन भनेर हाम्रो भनाइ छ। त्यस्तै गरेर यो महलमा हदम्याद लाग्दैन भनेर जुन भनिएको छ, अब ज्यान मृत्यु भएमा हदम्याद लाग्दैन, कुनै चिजको पनि हदम्याद भन्ने हुन्छ। त्यस कारणले गर्दा यसको अनुसन्धान लापरवाही हेलचेक्राइ के भनेर गर्ने हो, त्यसको के भन्छ हदम्याद तोकिनुपर्छ भनेर हामीले।
सङ्घले यसअघि मुलुकी अपराध संहिता ऐन 2075 का केही बुँदाप्रति आपत्ति जनाउँदै आन्दोलनको घोषणा गरेको थियो। सङ्घले आन्दोलन सुरु गरेपछि सरकारसँग भएको वार्तामा 5 बुँदे सहमति भएको थियो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।